उत्पत्ति 18:16 देखि 19:38। अनि ती मानिसहरू त्यहाँबाट उठ्नुभयो अनि सदोमतिर हेर्न लाग्नुभयो। उहाँहरूलाई बिदा गर्न अब्राहाम उहाँहरूसित हिँडिरहेका थिए। तब परमप्रभुले भन्नुभयो, मैले जे गर्न लागेको छु, के म यो कुरा अब्राहामबाट लुकाइराखौँ? जबकि अब्राहाम निश्चय एउटा महान र शक्तिशाली जाति बन्नेछन् अनि उनैमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि म उनलाई चिन्दछु कि उनले आफ्ना छोराछोरीहरूलाई र उनी पछिको आफ्नो घरानालाई धार्मिकता र न्यायको काम गर्दै परमप्रभुको मार्गमा लागिरहून् भनी आज्ञा गर्नेछन्। फलस्वरूप परमप्रभुले अब्राहामको विषयमा जे भन्नुभएको छ त्यो कुरा उहाँले अब्राहामको जीवनमा पूरा गर्न सकुन्। अनि परमप्रभुले भन्नुभयो, सदोम र गमोराको चिच्याहट ठूलो भएको र तिनीहरूको पाप ज्यादै भारी भएकोले म अहिले तल जानेछु र जुन चिच्याहट म कहाँ आएको छ तिनीहरूले बिल्कुलै त्यस अनुसार गरेका हुन् कि होइनन् भनी हेर्नेछु, अनि होइन रहेछ भने पनि म थाहा गर्नेछु। अनि ती मानिसहरू त्यहाँबाट आफ्ना अनुहार फर्काएर सदोमतिर गए, तर अब्राहाम चाहिँ परमप्रभुकै सामु उभिरहे। अनि अब्राहामले नजिक आएर भने, के तपाईँ दुष्टहरूसित धर्मीलाई पनि नाश गर्नुहुन्छ? सायद त्यस सहरभित्र 50 जना धर्मी होलान्, र पनि के तपाईँले नाशै गर्नुहुन्छ र त्यसभित्र भएका 50 जना धर्मीको कारणले त्यो ठाउँ जोगाउनुहुन्न? यस प्रकारले दुष्टको साथमा धर्मीजनलाई मार्ने काम तपाईँबाट कदापि नहोस्, अनि धर्मी पनि दुष्ट जस्तै हुनुपर्ने कुरा तपाईँबाट कदापि नहोस्। के सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? तब परमप्रभुले भन्नुभयो, सदोममा त्यस सहरभित्र मैले 50 जना धर्मीलाई पाएँ भने पनि उनीहरूको कारणले म सम्पूर्ण ठाउँ जोगाउनेछु। अनि अब्राहामले जवाफ दिएर भने, अब हेर्नुहोस्, म त माटो र खरानी मात्र हुँ, तैपनि मैले प्रभुसित कुरा गर्ने साहस गरेको छु। सायद 50 धर्मीजनहरूमा 5 कम होलान्, त के 5 जनाको कारणले तपाईँले सम्पूर्ण सहर नाश गर्नुहुन्छ? अनि उहाँले भन्नुभयो, त्यहाँ मैले 45 जना पाएँ भने पनि म त्यसलाई नाश गर्ने छैन। अनि उनले उहाँसँग अझै पनि कुरा गरेर भने, यदि त्यहाँ 40 जना पाइन्छन् भने? अनि उहाँले भन्नुभयो, 40 जनाको कारणले पनि म यस्तो गर्ने छैन। अनि उनले भने, हे प्रभु, दया गरी तपाईँ रिसानी नहुनुहोस्, तब म बोल्नेछु। यदि त्यहाँ 30 जना पाइन्छन् भने? अनि उहाँले भन्नुभयो, 30 जनाको कारणले पनि म यस्तो गर्ने छैन। अनि उनले भने, अब हेर्नुहोस्, मैले फेरि प्रभुसित बोल्ने साहस गरेको छु, यदि त्यहाँ 20 जना पाइन्छन् भने? अनि उहाँले भन्नुभयो, 20 जनाको कारणले पनि म त्यसलाई नाश गर्ने छैन। तब उनले भने, दया गरी मेरा प्रभु रिसानी नहुनुहोस्, किनभने म यसपल्ट मात्र बोल्नेछु, अनि त्यहाँ 10 जना पाइन्छन् भने? अनि उहाँले भन्नुभयो, 10 जनाको कारणले पनि म त्यसलाई नाश गर्ने छैन। अनि अब्राहामसँग कुरा गरिसक्न साथ परमप्रभु जानुभयो, अनि अब्राहाम चाहिँ आफ्नो ठाउँमा फर्के। अनि साँझमा दुईजना स्वर्गदूत सदोममा आए, अनि लूत सदोमको मूल ढोकामा बसिरहेका थिए। अनि जब लूतले उनीहरूलाई देखे, तब तिनी उनीहरूलाई भेट्न उठे, अनि उनले आफ्नो अनुहार भुइँतिर झुकाएर दण्डवत गरे। अनि तिनले भने, हे मेरा प्रभुहरू हो, अब हेर्नुहोस्, म तपाईहरूलाई बिन्ती गर्दछु, आफ्नो दासको घरमा पाल्नुहोस्, रातभर रहनुहोस् र आफ्ना पाउहरू धुनुहोस्, अनि बिहान चाँडै उठेर आफ्नो बाटोमा लाग्नुहोस्। अनि उनीहरूले भने, अह, हामी सडकमै रात बिताउनेछौँ। अनि तिनले उनीहरूलाई खुबै कर गरे। तब उनीहरू तिनी कहाँ आए र तिनको घरभित्र पसे। अनि तिनले उनीहरूका निम्ति भोज तयार गरे र अखमिरे रोटी पकाए, अनि उनीहरूले खाए। तर उनीहरू सुत्नुभन्दा अघि त्यस सहरका पुरुषहरूले अर्थात् सदोमका पुरुषहरूले, जवान र वृद्ध दुवैले, सहरका छेउछेउका सबै मानिसहरूले त्यस घरलाई घेरे। अनि तिनीहरूले लूतलाई बोलाएर तिनलाई भने, आज रात तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? तिनीहरूलाई बाहिर हामी कहाँ ल्याऊ र हामी तिनीहरूलाई जानौँ। तब लूत ढोका बाहिर तिनीहरू कहाँ गए र आफ्नो पछिल्तिर ढोका थुने अनि भने, हे मेरा दाजुभाइहरू हो, म तपाईहरूलाई बिन्ती गर्दछु, यस्तो दुष्ट काम नगरिदिनुहोस्। अब हेर्नुहोस्, मेरा दुई छोरीहरू छन् जसले कुनै पुरुषलाई जानेका छैनन्। म बिन्ती गर्दछु, तिनीहरूलाई म बाहिर तपाईहरू कहाँ ल्याउँछु र तपाईहरूका आँखामा जे असल छ त्यही नै तिनीहरूसित गर्नुहोस्। तर यी मानिसहरूलाई चाहिँ केही नगर्नुहोस्, किनकि यही उद्देश्यले उनीहरू मेरो छानाको छायामुनि आएका छन्। तर तिनीहरूले भने, पछि हट। फेरि तिनीहरूले भने, यो मानिस परदेशी भई यहाँ रहनलाई आयो र यो न्यायकर्ता पनि बन्न खोज्छ। अब हामी तिनीहरूसँग भन्दा तँसँग बढी खराब व्यवहार गर्नेछौँ। अनि तिनीहरूले त्यस मानिस लूतलाई जोडले ठेल्न थाले र ढोका फोर्न नजिक आए। तर ती मानिसहरूले आफ्नो हात बढाए अनि लूतलाई घरभित्र आफू कहाँ ताने र ढोका थुने। अनि उनीहरूले त्यस घरको ढोकामा भएका साना ठुला सबै मानिसहरूलाई अन्धा पारिदिए। यसकारण तिनीहरू ढोका भेट्टाउन खोज्दा खोज्दा हैरान भए। अनि ती मानिसहरूले लूतलाई भने, के यहाँ तिम्रा अरू कोही छन्? जुवाइँ, तिम्रा छोराहरू, तिम्रा छोरीहरू र यस सहरमा तिम्रा अरू जो जो छन् ती सबैलाई यस ठाउँबाट बाहिर लैजाऊ, किनकि हामी यस ठाउँलाई नष्ट पार्न लागेका छौँ। किनभने परमप्रभुको सामु तिनीहरूको चिच्याहट ठुलो भएको छ। यसैले परमप्रभुले हामीलाई यसलाई नष्ट गर्न पठाउनु भएको छ। अनि लूत बाहिर गए र आफ्ना ज्वाइँहरूसँग, जसले तिनका छोरीहरूलाई विवाह गरेका थिए, कुरा गरे र भने, उठ, यस ठाउँबाट निस्केर जाओ, किनकि परमप्रभुले यस सहरलाई नष्ट गर्नुहुनेछ। तर तिनी आफ्ना ज्वाइँहरूको दृष्टिमा ठट्टा गर्ने मानिस जस्ता देखा परे। अनि उज्यालो हुन लाग्दा ती स्वर्गदूतहरूले लूतलाई यसो भन्दै हतार लगाए, उठ, आफ्नी पत्नी र त्यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लैजाऊ, नत्र तिमी यस सहरको अधर्ममा भस्म हुनेछौ। अनि जब उनी अल्याङ-टल्याङ गर्न लागे, तब परमप्रभुले तिनीमाथि दया राख्नु भएकोले ती मानिसहरूले तिनको हात, तिनकी पत्नीको हात र तिनका छोरीहरूको हात पक्रे र तिनलाई निकालेर तिनलाई सहर बाहिर छोडिदिए। अनि यस्तो भयो, जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले, तब उनले भने, आफ्नो प्राण बचाउनलाई भाग, आफ्नो पछिल्तिर फर्केर नहेर, सारा बेसीमा कहीँ नबस, पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ। अनि लूतले उनीहरूलाई भने, बिन्ती छ, त्यस्तो नहोस् हे मेरा प्रभु। अब हेर्नुहोस्, तपाईँको दासले तपाईँको दृष्टिमा कृपा पाएको छ र तपाईँले आफ्नो करुणा बढाउनु भएको छ, जो मेरो प्राणलाई बचाइकन तपाईँले देखाउनुभयो। तर म चाहिँ भागेर पहाडतिर जान सक्दिनँ, नत्र त्यो खराबी म माथि आइपर्ला र म मर्नेछु। अब हेर्नुहोस्, त्यतातिर भागेर जान यो सहर नजिकै छ अनि यो सानो छ। दया गरी मलाई त्यहीँ भागेर जान दिनुहोस्। के यो सानो छैन र? र मेरो प्राण बाँच्नेछ। अनि उनले तिनलाई भने, हेर, यस कुराको विषयमा पनि मैले तिमीलाई ग्रहण गरेको छु र त्यस सहरलाई जसको विषयमा तिमीले कुरा गरेका छौ म नाश गर्ने छैन। छिट्टै गर, त्यहीँ भागेर जाऊ, किनकि तिमी त्यहाँ नपुगुन्जेल म केही गर्न सक्ने छैन। यसै कारण त्यस सहरको नाम सोआर राखियो। लूत सोआरभित्र पस्दा पृथ्वीमाथि घाम झुल्किसकेको थियो। तब परमप्रभुले आकाशबाट, परमप्रभुको तर्फबाट सदोम र गमोरामाथि गन्धक र आगो वर्षाउनुभयो। अनि उहाँले ती सहरहरूलाई, समस्त बेसी र ती सहरहरूका सबै बासिन्दाहरूलाई, साथै जमिनमा उम्रेका सबै थोकहरू नष्ट पारिदिनुभयो। तर तिनकी पत्नीले, जो तिनका पछिल्तिर थिइन्, पछि फर्केर हेरिन् र उनी नुनको खाँबा भइन्। अनि अब्राहाम एका बिहानै उठे र उनी त्यस ठाउँमा गए जहाँ उनी परमप्रभुको सामु उभिएका थिए। अनि उनले सदोम र गमोरातिर अनि त्यस बेसीको सारा भूमिलाई निहालेर हेरे। अनि उनले देखे, हेर, त्यस देशको धुवाँ भट्टीको धुवाँ जस्तै उँभोतिर उठिरहेको थियो। अनि यस्तो भयो, जब परमेश्वरले त्यस बेसीका सहरहरूलाई नष्ट गर्नुभयो, तब परमेश्वरले अब्राहामलाई सम्झना गर्नुभयो। यसैले जुन सहरहरूमा लुत बस्थे ती सहरहरूलाई नष्ट गर्नुहुँदा उहाँले लुतलाई विनाशको बीचबाट निकाल्नुभयो। अनि लुत सोआरबाट निस्केर गए र पहाडमा बस्न लागे। अनि तिनका दुई छोरीहरू तिनको साथमा थिए, किनकि तिनी सोआरमा बस्न डराए। अनि तिनी एउटा ओडारमा बस्थे, तिनी र तिनका दुई छोरीहरू। अनि जेठी छोरीले कान्छीलाई भने, हाम्रा बाबु वृद्ध हुनुहुन्छ अनि सारा संसारको रीति बमोजिम हामी कहाँ आउनका निम्ति यस पृथ्वीमा कुनै पुरुष छैन। आओ, हामी आफ्ना बाबुलाई दाखमद्य पियाउँ र आफ्ना बाबुको सन्तानको जगेरा गर्न हामी उहाँसित सुतौँ। अनि त्यस रात तिनीहरूले आफ्ना बाबुलाई दाखमद्य पियाए। अनि जेठी चाहिँ भित्र गएर आफ्ना बाबुसित सुती। अनि तिनले न त्यो सुतेकी थाहा पाए, न त्यो उठेकी नै। अनि भोलिपल्ट यस्तो भयो, जेठीले कान्छीलाई भने, हेर, हिजो राति म मेरा बाबुसित सुतेँ, आज रात पनि हामी उहाँलाई दाखमद्य पियाउँ अनि आफ्ना बाबुको सन्तानको जगेरा गर्न तिमी भित्र गएर उहाँसित सुत। अनि तिनीहरूले त्यस रात पनि आफ्ना बाबुलाई दाखमद्य पियाए। अनि कान्छी चाहिँ उठी र तिनीसित सुती। अनि तिनले न त्यो सुतेकी थाहा पाए, न त्यो उठेकी नै। यस प्रकारले लुतका दुई छोरीहरू आफ्ना बाबुबाट गर्भवती भए। अनि जेठीले एउटा छोरा जन्माए र त्यसको नाम मोआब राखी। आजसम्म मोआबीहरूको मूल पिता उही हो। अनि कान्छी उसले पनि एउटा छोरा जन्माई र त्यसको नाम बेन अम्मी राखे। आजसम्म अम्मोनीहरूको मूल पिता उही हो। मत्ती 6:25 देखि 7:14। यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाऔँला वा के पियौँला भनी आफ्ना प्राणका लागि, साथै के पहिरौँला भनी आफ्ना शरीरका लागि फिक्री नगर। के प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीहरूमा बटुल्दछन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। त के तिमीहरू तीभन्दा धेरै मूल्यवान होइनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिल्ली फूलहरूलाई विचार गर, ती कसरी बढ्दछन्, ती न त परिश्रम गर्दछन्, न धागो कात्दछन्। तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। यसकारण परमेश्वरले मैदानको घाँसलाई, जो आज छ र भोलि चुलामा फालिन्छ, यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासीहरू हो, के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? यसकारण हामी के खाऔँला, हामी के पियौँला वा हामी के पहिरौँला भन्दै तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोकहरूको खोज गर्दछन्। किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजका निम्ति प्रशस्त छ। न्याय नगर र तिमीहरूको न्याय नगरियोस्, किनकि जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी तिमीहरूको पनि न्याय गरिनेछ, र जुन नापले तिमीहरू नाप्दछौ, त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ। अनि तिम्रो भाइको आँखामा भएको छेस्कोलाई तिमी किन हेर्दछौ, तर आफ्नै आँखामा भएको मुढालाई चाहिँ थाहा पाउँदैनौ? अथवा कसरी तिमी आफ्नो भाइलाई खै मलाई तिम्रो आँखाबाट त्यो छेस्को निकाल्न देऊ भनी भन्छौ? हेर त, तिम्रो आफ्नै आँखामा मुढा छ। हे कपटी, पहिले तिम्रो आफ्नै आँखाबाट मुढा निकाल, त्यसपछि आफ्नो भाइको आँखाबाट छेस्को निकाल्नलाई तिमीले छर्लङ्ग देख्नेछौ। जे पवित्र छ त्यो कुकुरहरूलाई नदेऊ, न त तिमीहरूले आफ्ना मोतीहरू नै सुँगुरहरूको अघि छर, नत्र तिनीहरूले आफ्ना खुट्टाले तिनलाई कुल्चीमिल्ची पार्लान् र फर्केर तिमीहरूलाई च्यातचुत पार्लान्। माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेट्टाउँछ, अनि जसले ढकढक्याउँछ त्यसका निम्ति खोलिनेछ। अथवा तिमीहरूको बीचमा को मानिस होला जसलाई आफ्नो छोराले रोटी माग्दा उसलाई ढुङ्गा देला, अथवा उसले माछा माग्दा उसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले आफूसित माग्नेहरूलाई झन कति बढ्ता गरी असल कुराहरू दिनुहुन्छ होला त। यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेका चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसित त्यस्तै गर, किनकि यही नै व्यवस्था र भविष्यवक्ताहरूको शिक्षा हो। साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेट्टाउने थोरै हुन्छन्। भजनसंग्रह 8:1-9। हे परमप्रभु, हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाम कति उत्तम छ। तपाईँले आफ्नो महिमा आकाशभन्दा माथि स्थापित गर्नुभएको छ। तपाईँका शत्रुहरूको कारणले शत्रुलाई र बदला लिनेलाई चुप गराउन तपाईँले बालकहरू र दुध चुस्ने बच्चाहरूका मुखबाट सामर्थ्य स्थापित गर्नुभएको छ। जब म तपाईँको आकाशलाई विचार गर्दछु, जो तपाईँका औँलाहरूको काम हो, अर्थात् जुन र ताराहरू जसलाई तपाईँले नियुक्त गर्नुभयो, तब मानिस के हो र तपाईँ ऊप्रति ध्यान राख्नुहुन्छ, अनि मानिसको सन्तान के हो र तपाईँ ऊमाथि दृष्टि लगाउनुहुन्छ? किनकि तपाईँले उसलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनुभयो र उसलाई महिमा र आदरको मुकुट पहिराउनुभयो। तपाईँले उसलाई तपाईँका हातका कामहरूमाथि प्रभुत्व राख्ने तुल्याउनुभयो। तपाईँले सबै कुराहरू उसका पाउमुनि राख्नुभयो, सबै भेडा बाख्रा र गाई गोरुहरू, वनपशुहरू, आकाशका चराहरू, समुद्रका माछाहरू र समुद्रहरूभित्र चल्ने सबै जन्तुहरू। हे परमप्रभु, हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाम कति उत्तम छ। हितोपदेश 2:6-15। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझ निस्कन्छन्। धर्मी जनहरूका निम्ति उहाँले खाँटी बुद्धि साँचेर राख्नुहुन्छ, सिधा चाल चल्नेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँले न्यायका बाटाहरूको रक्षा गर्नुहुन्छ र आफ्ना पवित्र जनहरूको मार्ग सुरक्षित राख्नुहुन्छ। तब तिमीले धार्मिकता, न्याय, निष्पक्षता, हरेक असल मार्ग बुझ्नेछौ। जब बुद्धि तिम्रो हृदयमा पस्छ र ज्ञान चाहिँ तिम्रो प्राणका निम्ति आनन्ददायक बन्छ, तब विवेकले तिमीलाई जोगाउनेछ र समझले तिम्रो रक्षा गर्नेछ। तिमीलाई खराब मानिसको मार्गबाट र टेढा कुरा गर्ने मान्छेबाट जोगाउनका निम्ति, तिनीहरूबाट जसले अन्धकारका बाटाहरूमा हिँड्नका निम्ति सिधा चालका मार्गहरूलाई त्याग्छन्।
जो खराबी गर्न पाउँदा रमाउँछन् र दुष्टको टेढापनमा आनन्दित हुन्छन्, जसका चालहरू टेढा हुन्छन् र तिनीहरू आफ्ना बाटाहरूमा टेढा हिँड्छन्।